सुदन गुरुङ र मिराज ढुङ्गाना जेनजी आन्दोलन भन्ने बित्तिकै यी दुईको नाम अग्रपङ्क्तिमा आउँछ। जेनजी आन्दोलन अघि सामाजिक सञ्जालको कुन प्लेटफर्ममा यिनीहरू थिए भन्ने कुरा सबैलाई त्यति ज्ञान छैन, तर उनीहरू समाजमा केही न केही अवेरनेस वा सुदन गुरुङ त सामाजिक रूपमा धेरै पहिलाबाट नै जोडिएर काम गरिरहेको व्यक्ति रहेछ। त्यसभन्दा पहिला त मलाई पनि थाहा थिएन। जेनजी आन्दोलन यता यिनीहरूको भूमिकालाई लिएर जानौँ। सुदन गुरुङ त्यो उमेर समूहका होइनन्। जेनजी आन्दोलन हुनको लागि पनि उनको महत्त्वपूर्ण भूमिका छ र भएपछि पनि उनको धेरै महत्त्वपूर्ण भूमिका छ। जब त्यो आन्दोलन भइरहेको थियो त्यो बेलामा पनि उनको भूमिका थियो। जब भयो त्यसपछि सरकार गठन गर्नको लागि पनि उनी जो अग्रपङ्क्तिमा गएर भूमिका खेले त्यो पनि अत्यन्त महत्त्वपूर्ण नै छ। भले त्यो आन्दोलन पनि अप्रत्याशित रूपमा भयो, त्यो मोडमा गयो र त्यति बेलाको सरकार गठन गर्दा पनि केही भुलचुक भए, त्यो आफ्नो ठाउँमा छ। तर पनि उनी जो अग्रसर भएर त्यो काम गरे त्यो त यति अतुलनीय योगदान हो, त्यो कहिले पनि बिर्सिने छैन। त्यस यता पनि अलि पहिलाका दलले वा जो यो आन्दोलनबाट जो दल अलि पीडित भए उनीहरूले यो आन्दोलनलाई स्वीकार गर्नै सक्दैनन्, गरेकै छैनन्। यसमाथि पनि उनी जेनजी आन्दोलनको समर्थक भएर यसलाई स्थापित गर्नको लागि वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउँदै उनले जुन भूमिका खेलेका छन् यो अत्यन्त महत्त्वपूर्ण छ। यसकारण जेनजी समूह वा जेनजी आन्दोलनको मुख्य नायकको रूपमा सुदन गुरुङलाई नै स्थापित गर्नु न्यायोचित हुन्छ। यसो त मिराज पनि सामाजिक रूपमा जनचेतना ल्याएका रहेछन् जेनजी आन्दोलनभन्दा पहिला पनि, अनि यसपछि पनि उनी ब्याकग्राउन्डमा रहेर जुन भूमिका खेलिरहेका छन् यो पनि महत्त्वपूर्ण छ। अब सुदन गुरुङलाई त उसलाई स्पष्ट जानिन्छ, हुन त उनलाई एनजिओ आइएनजिओसँग सम्बन्धित वा उनलाई वैदेशिक रूपमा खटाइएको कार्यकर्ता हो भन्ने आरोप पनि लाग्छ। यो आरोप अहिलेको जमानामा, अहिलेको सामाजिक सञ्जालको जमानामा स्वीकार्य हुन सक्दैन, किनकि हामीले स्पष्ट देख्न सक्छौँ, जान्न सक्छौँ। अतः यो आरोपको लागि मात्रै आरोप हो यो। भलै उनी जोडिएको भए पनि, त्यसमा जोडिएर काम गरेको भए पनि उनले गलत नै गर्छन्, देशको देशघात नै गर्छन्, राष्ट्रघात नै गर्छन् भनेर यसरी हामीले लिन सकिँदैन। अतः जो जहाँ जोडिएर जसरी काम गरे पनि अन्धो राष्ट्रियताको नाममा वैदेशिक सङ्घ संस्थासँग जोडिनै हुन्न भन्ने यो पनि एउटा अन्धता हुन सक्छ। जुनसुकै संस्थासँग जोडिए पनि, जुनसुकै राष्ट्रसँग जोडिए पनि यदि देशको लागि उसले राम्रो काम गर्छ भने उसको हामीले कामलाई हेर्ने हो र अहिलेको जमानामा उसले केही न केही षड्यन्त्र गरेको छ कि भनेर त्यो अननोन अनभिज्ञ रहने जमाना यो होइन। अतः उसलाई जान्न सकिन्छ, हेर्न सकिन्छ, खोतल्न सकिन्छ। अतः सुदन गुरुङले जे गरिरहेको छ त्यो अतुलनीय योगदान नै छ। उसको क्षमता जो हो त्यो हदमा उसले राम्रो काम गरेको छ, खटिएर काम गरेको छ र त्यही कामले केही न केही भएको छ। अतः जेनजी आन्दोलनमा के के भयो यो छोडिदिउँ, त्यो आन्दोलनले जे भयो त्यो धेरै राम्रो भएको छ, हुनै पर्ने थियो। अलिकति धेरै दुर्घटना भयो त्यो हामी सबैलाई थाहा छ, तैपनि अब यसलाई हुनै पर्ने दुर्घटना थियो, यहाँभन्दा ठुलो भएन, धेरै ठुलो घटना हुन पनि सक्थ्यो। अब जे परिवर्तन गर्नु छ त्यो परिवर्तन गर्नु छ। अतः जेनजी आन्दोलनलाई एउटा नवीन क्रान्तिको रूपमा स्थापित गर्नुपर्छ। इतिहासमा ठुल्ठुला भयानक युद्धहरूको तुलनामा जेनजी आन्दोलन त्यति भयानक पनि छैन। भलै यो अलिकति उच्छृङ्खल जस्तो देखिए पनि अब कुनै पनि उपाय थिएन। बन्दुकसँग ताकी ताकी गोली हान्नेसँग त यो उच्छृङ्खलता केही पनि होइन, यो स्वाभाविक थियो। 24 गतेको उच्छृङ्खलता 23 गतेको राज्यद्वारा भएको हत्याको स्वाभाविक प्रतिक्रिया थियो। अतः जेनजी आन्दोलनलाई सहज रूपमा स्वीकारौँ र यसलाई स्थापित गरौँ यो आन्दोलनलाई, र यसले जे खोजेको हो ठिकसँग जानेर स्वीकार गरेर जेनजी आन्दोलनले खोजेको कुरा के हो अब दूर भविष्यसम्म यसको गहिरो असर पर्नेछ। यो गहिरो असरलाई सकारात्मक असर छ, त्यसलाई हामीले स्थापित गर्नु छ र त्यसलाई कार्यान्वयन गर्नु छ र।
अबको राजनैतिक नेतृत्वले पनि, अबको युवा पुस्ताले पनि वा सबैले राजनीतिक चेतना यसले धेरै जगाइदिएको छ। मानिस बेहोस थिए, राजनीतिक चेतना थिएन। जनयुद्धले जो चेतना ल्याएको थियो यसले अझ मूर्त रूप दिएको छ। अतः यी दुई पात्रलाई हामीले ठिकसँग जानौँ। मिराज ढुङ्गाना राजवादी हुन् कि आस्थागत रूपले कतै राजसंस्थावादी हुन् कि भन्ने पनि छ। उनले प्रत्यक्ष कार्यकारी भन्छन्, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो कि त प्रधानमन्त्री हो भन्ने स्पष्ट नहुँदासम्म आशंकामै छ। जे भए पनि उनले पनि जुन भूमिका निभाइरहेका छन् त्यो पनि अतुलनीय नै छ। अतः यी दुई पात्रलाई हामीले ठिकसँग जान्नुपर्नेछ र यिनीहरूको भूमिकालाई, यिनको योगदानलाई कदर गर्नै पर्नेछ। आजको लागि यति नै।